नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय माओवादी केन्द्र सत्ताबाट बाहिरिसकेपछि, प्रदेश र केन्द्रको सत्ताबाट बाहिरिसकेपछि यति बेला माओवादी आन्तरिक त्यो बैठक र छलफलमा जुटिराखेको छ। माओवादीको पहिला पदाधिकारी, त्यसपछि अहिले पछिल्लो समय स्थायी कमिटी र अब बिस्तारै अन्य छलफलमा पनि केन्द्रित हुने भनेर बताइराख्दाखेरि भित्र नेतृत्व परिवर्तनदेखि लिएर पार्टीलाई थप मजबुत कसरी बनाउने भन्ने विभिन्न विकल्पको विषयमा संवाद चलिराखेको छ। आज हामी माओवादीभित्र चलिराखेको बहस र त्यसले माओवादी आन्दोलन र माओवादी नेतृत्वको विषयमा अब के हुँदैछ यिनी विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य गणेश शाहलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले यहाँहरू लगातार त्यो छलफलमा जुटिराख्नु भएको छ होइन, स्थायी कमिटीको पनि अब फेरि अन्य छलफलमा पनि जाने भन्ने देखिया छ। यहाँहरूको मूल त्यो चुरो हुन्छ नि केमा छ अहिले बहस चाहिँ यहाँहरू त पार्टीभित्र चलिराखेको, केन्द्रमा चाहिँ के के विषयमा छलफल गरिराख्नु भएको छ यहाँहरू?
केन्द्रमा मुख्य रूपमा चाहिँ पार्टीको सङ्गठनात्मक संरचनाको बारेमा छ, सङ्गठन परिचालनको बारेमा छ, सङ्गठन सुदृढीकरण गर्नेछ, सङ्गठन शुद्धिकरण गर्नेछ। यो दुईटा शब्द मैले अलिकता जोड दिन खोजेको। सङ्गठन शुद्धिकरणमा के हुन्छ भने हामीले अलिकता जुन हाम्रो वैचारिक, सैद्धान्तिक, अलिकता दार्शनिक पनि कुरो गर्छौँ हामी, किनभने हामी मार्क्सवादी दर्शन र लेनिनवादी सिद्धान्त लिएर अगाडि बढेको छ। त्यसैले अलिकता जसलाई हामीले कुनै समयमा बढी चाहिँ कम्युनिस्टहरूले क्लासिकल कुरो बढी गर्छु भन्थ्यो, तर अहिले त्यो सबै बिर्सिसके जस्तो भयो कि। त्यसैले एउटा त शुद्धिकरणमा अब पार्टीलाई चाहिँ वैचारिक, सैद्धान्तिक र अलिकता यो राजनीतिक अवस्थाको लागि चाहिँ अलिकता क्षमतावान बनाउने, किनभने त्यो विभिन्न कारणले अहिले अलिकता भोदु भएको छ। दोस्रो के भने अब सङ्गठन कस्तो भयो भने हाम्रो धेरै सङ्गठनको संरचना चाहिँ भद्दा भयो। तपाईँलाई हामीले सबैले थाहा छ कि माओवादीको बैठक केन्द्रीय समिति नै 4000 को थियो,
बैठकै बस्न नसक्ने खालको अहिले 600मा ल्याइ पुऱ्याउनु भयो होइन?
अहिले 600 चान्चुनमा ल्याइ पुऱ्याएको छौँ। त्यही पनि यो केन्द्रीय समिति हुँदा केन्द्रीय समिति, सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट यो हाम्रो छ नि, यो आयोग सहयोग गर्दाखेरि त्यो पनि झन्डै झन्डै 900 जति पुग्छ, 1000 पुग्छ।
अहिले नै
अहिले 600 चान्चुन चाहिँ केन्द्रीय समिति छ। अहिले त्यो पनि एउटा अलिकता कहिलेकाहीँ हामी केन्द्रीय स्थायी समितिमा हाम्रो कस्तो छ भने हामी स्थायी समिति सदस्यहरूलाई या म केन्द्रीय सचिवलाई पनि हाम्रो केन्द्रीय समितिको सङ्ख्या आज कति छ भन्ने चाहिँ भन्नुहोस् भने मलाई लाग्छ हाम्रो अध्यक्षज्यूले पनि, किनभने कुन दिन कसलाई ल्याएर दियो केन्द्रीय समिति बनायो त्यो रेकर्डमा समावेश भयो कि भएन, तर अहिले मोटामोटी मैले भन्न खोजेको।
थाहा नहुने।
त्यसैले यो संरचना चाहिँ धेरै भद्दा पनि भयो र यसको परिचालनमा पनि अलिकता समस्याहरू देखिए। त्यसैले अब सङ्गठनको जुन छ नि सुदृढीकरण भन्दाखेरि के भयो भने यसको संरचना चाहिँ अब हामीले योभन्दा अगाडि गत वर्ष चाहिँ हामीले पार्टीको विधान सम्मेलन गरेका थियौँ। त्यसैले अब त्यो विधान सम्मेलन गर्नुको मूल उद्देश्य के थियो भने अब पार्टीले विधि विधान अनुसार चाहिँ सञ्चालन गर्ने। तर त्यो सम्मेलन भएकै एक वर्ष चान्चुन भइसक्यो, तर हामी त्यो विधान अनुसारको जस्तै हामीले बनाउनु पर्ने केन्द्रीय समिति त्यो बेलाको आएको हो बढीमा 299। त्यसै गरी हाम्रो विभागहरूले पनि सानो बनाउने भन्ने छ हो कि, त्यसै गरी जिल्ला प्रदेश सबैको त्यो आकार तोकिदिएको छ कि विधानले, तर अहिले पनि त्यो अनुसारको भएको छैन।
किन किन त्यसमा चाहिँ जानको लागि केले यहाँहरूलाई अलिक गाह्रो पारिराखेको छ?
अब त्यसमा गाह्रो भनेको अब मलाई भन्नुहुन्छ भने के लाग्छ भने यो इच्छा शक्तिको कमी हो। किनभने
नेतृत्वमा त्यो इच्छा शक्ति रहेन,
पार्टीभित्र भनौँ पार्टीको अब नेतृत्व भन्दाखेरि हामी सामान्यतया अहिले भोलि के भनिरहेको छौँ, मूल नेतृत्व भन्ने शब्द एउटा आएको छ,
प्रचण्ड मात्रै होइन कि त्यो वरिपरि रहेका सबै
मूल नेतृत्व भन्छ। अब जसमा चाहिँ मुख्य रूपमा अहिले हामीले बुझ्ने गरेको अध्यक्ष भयो, उपाध्यक्षहरू भयो, महासचिवहरू भयो र पदाधिकारीमा त हामीहरू पनि छौँ सचिवहरू, तर त्यसलाई लिने चल्ने छैन।
पदाधिकारी सबै भनेपछि उपमहासचिवदेखि माथिसम्मकोलाई।
त्यो एउटा चाहिँ एउटा मूल नेतृत्व भन्ने शब्द चाहिँ अहिले त्यो पटक पटक सुन्ने गरेको छ पार्टीभित्र। त्यसैले मूल नेतृत्वले यसमा चाहिँ अब एउटा कारण त हिजो सरकारमा भएर पनि यतातिर ध्यान या समय नपुगेको होला, या मूल नेतृत्वको इच्छा शक्तिमा पनि यो निर्भर गर्छ। किनभने तपाईँले हिजोको केन्द्रीय समितिको सदस्यलाई अब उसलाई तिमी या तपाईँ जो भए पनि तपाईँ केन्द्रीय समितिमा रहनु भएन भनेपछि उसको के रियाक्सन हुन्छ भन्ने पनि एउटा छ। अर्को के हो भने अब नयाँ पुस्तालाई ल्याउने भन्छ, किनभने हाम्रो पार्टी भने कि नेपालको अहिले हाम्रो पुस्ताको सबैको अगाडि अहिलेको भनौँ न प्रचण्डजी, ओलीजी, देउपाजी, माधवजी जति छ नि, उपेन्द्रजी लगायत सबै पार्टीमा एउटा सशक्त आवाज के छ भने अब चाहिँ पुस्तानान्तर हुनु पर्यो, अब युवालाई ल्याउनु पर्यो भनौँ न।
युवालाई ल्याउनु पर्यो।
अब हामीहरू राजनीति गर्दाखेरि या प्रचण्डजीहरू त्यो धेरैजनाहरू चाहिँ यो 35-40 को उमेरमा पार्टीको केन्द्रीय समिति, पार्टीको माथिल्लो पद, निर्णायक पदमा थियो। तर अहिले चाहिँ के भने तपाईँ हाम्रो पार्टीको यदि त्यो हेर्नु हो भने तपाईँहरूले खिचेर त्यसमा हेर्नु हो भने हाम्रो स्थायी समितिमा एकाधजना 50को होला, नभए सबै 60 नाघे काटेकाहरू देखिन्छ। त्यसैले अब नयाँ पुस्ताबाट ल्याउनलाई पनि कसरी छान्ने भने पनि एउटा ठुलो चुनौती छ।
अहिले जस्तै
अन्त त्यस एकछिनमा सीमा गरेँ। त्यसैले अब के छ भने कुन विधि अपनाउने, अब यो जुन छ नि मैले अघि पनि कुरो गरेँ, विधान विधिकोलाई चाहिँ पालना गर्ने भनेछौँ। अब अहिले विधि के छ भने लौ मदन खाती पनि उम्मेदवार रे 40 वर्ष मुनिको भनौँ न हाम्रो, र अर्को श्यामबहादुर पनि भनौँ न उम्मेदवार रे, दुई मध्ये कसलाई लिनु पर्यो भने त्यसको के विधि गर्ने भनेर पार्टीभित्र के छ भने अब यसलाई चाहिँ हामी चाहिँ निर्वाचन प्रणालीमा जानुपर्छ भने एउटा सशक्त आवाज उठिरहेछ। किनभने हिजोसम्म के थियो भने नेतृत्वले अब त्यसलाई अलिकता शब्द नमिठो भए पनि एउटा के छ भने टिका लगाएर टिके प्रथा बने भन्ने थियो, त्यो चाहिँ अब चल्दैन है।
ल्याइपुर।
अब चाहिँ निर्वाचन प्रणालीबाट नै जे छौँ हामी त्यो भित्रबाट चाहिँ उसले
एउटा यहाँले भन्नुभयो विधिको कुरा, कतै कतै त्यो विचारसँग पनि जोडिएको कुरा, अर्को सङ्गठनको शुद्धिकरणको कुरा पनि गर्नुभयो। पछिल्लो समय बाहिर आइराखेको यहाँहरूको केन्द्रीय यो स्थायी कमिटी बस्यो, त्यसमा चाहिँ जस्तै जनार्दन यो शर्माकै कुरा गरौँ वा वर्षमान पुनकै, अन्सरी गर्तेकै, उहाँहरूले चाहिँ नेतृत्वको विषयमा पनि प्रश्न उठाउनुभयो।
हजुर
अब नेतृत्व पनि परिवर्तन हुनुपर्छ अथवा केही निश्चित समयसम्म तोकौँ, पुस्तान्तरणको कुरा, नेतृत्व हस्तान्तरणको कुरा, त्यो राज्य सत्तामा कुनै नेतृत्व गर्नुपर्ने पद पाउँदै गर्दाखेरि अध्यक्षलाई नै अगाडि बढाउने, तर सङ्गठनमा चाहिँ अब हामीलाई जिम्मेवारी दिनु पर्यो भन्ने कुरा पनि आयो भन्ने सुन्यो। त्यो ठ्याक्कै भित्र चाहिँ के हो बताउनुहोस् त, के के भयो?
होइन, यसमा दुईवटा कुरो चाहिँ क्लियर छ के होइन।
जनार्दनको त त्यो पत्रै बाहिर आयो, अरूको चाहिँ
योभन्दा अगाडि पनि हामीले के हो भने कि पार्टीकै विधानमै पार्टीबाट के निर्णय गर्यौँ कि 20% चाहिँ नेतृत्वमा चाहिँ युवा पुस्ता ल्याउने भनेर मैले अघि पनि तपाईँले यो कुरो जोड्थेँ। दोस्रो के हो भने यो अबको नेतृत्व जुन छ नि, अब युद्धकालीनबाट अब हामी शान्ति प्रक्रिया हुँदै अब टिआरसीसम्म पनि अस्ति संसदबाट पारित भयो। हुँदाखेरि अहिलेको वर्तमानको विश्व परिवेशमा र अहिले जुन नेपालको सङ्घीयता छ, समावेशी छ, गणतान्त्रिक हामी भन्छौँ नि सङ्घीय भनेपछि एउटा ठुलो आवाज उठिरहेको छ के छ भने पार्टीभित्र संहिता कसरी लागू गर्ने, त्यो पनि नेतृत्वकैसँग जोडिएको कुरो। के भने अहिले तपाईँले मैले धेरैचोटि यो कुरो उठाइसकेँ म आफै पार्टीमा एउटा वडा अध्यक्ष पनि आएर केही समस्या बन्यो प्रचण्डजीलाई नि भेट्न जाने, यो स्तरको केन्द्रीयता हो नि। त्यसैले के भने युद्धकालीन अवस्थामा केन्द्रीयताको बढी उपयोग गर्नुपर्ने थियो। अब अहिले के झन् पार्टीको अगाडि सबभन्दा ठुलो चुनौती कि तपाईँले जनवादलाई चाहिँ पार्टीभित्र कसरी चाहिँ प्र्याक्टिस गर्नुहुन्छ, कसरी चाहिँ लागू गर्नुहुन्छ। त्यो जनवादमा चाहिँ हुँदाखेरि छ नि अहिले तपाईँले एउटा यो स्कुलिङ हुर्केको मान्छे अब चाहिँ नयाँ परिस्थिति परिवर्तन भयो भने जस्तै तपाईँ यहाँबाट राइट साइड ड्राइभिङ छ भने लेफ्टमा जानु भने अर्कै किसिमले हुन्छ। त्यसैले अहिले के छ भने हिजोसम्म केन्द्रीयता नेकपा माओवादीमा बढी थियो, प्रचण्डजीलाई प्राधिकार दिएको थियो।
अब चाहिँ
अब के छ भने प्रश्न दुईवटा उठिरहेछ। पहिले त प्रचण्डजी नै रूपान्तरण हुनु पर्यो र उहाँले हिजो के भन्नुभयो भने आफ्नो भनौँ न क्लोजिङ रिमार्क्समा कि म हिजोको प्रचण्ड अब रहिनँ भनेर भन्नुभएको छ।
अब सम्भव छ र अब
भनेको के हो भने अब प्रचण्डजीले पनि आफूलाई रूपान्तरण भनेको के हो भने जुन हामीले राज्यमा यदि विकेन्द्रीकरण या सत्ताको डिभोल्युसनको कुरो गर्थ्यो भने अब पार्टीभित्र पनि त्यो कुरो लागू गर्नुपर्ने
उहाँको रूपान्तरण भनेको अब उहाँ चाहिँ संरक्षक भएर बस्ने, पार्टीलाई चाहिँ हाँक्नको लागि अन्य व्यक्तिबाट एउटा पद्धति स्थापित गरेर जाने वा अरू कसैलाई तोकेर त्यो भन्नुभयो हो कि कसरी बुझ्ने त्यसलाई चाहिँ रूपान्तरण भन्ने, के शब्दको लागि शब्द मात्रै?
हो। अब के छ भने त्यसलाई के भने दुईटा रूपमा बुझौँ जस्तो मलाई लाग्छ। एउटा त के भने प्रचण्डजीले अब आफ्नो केही समयभित्र भनौँ 1 वर्ष 2 वर्षभित्र मलाई लाग्छ हो कि उहाँले अब अलिकति आफू चाहिँ म बढी अभिभावक हो, अब जुन परिवारमा पनि हुन्छ नि छोरा ठुलो भइसकेपछि छोरालाई चाहिँ राजपाट जिम्मा दिने भन्छ नि बढी हेर्ने, त्यसैले उहाँलाई त्यो कुरोलाई चाहिँ अब बिस्तारै त्यो केही त विधानमै परिमार्जन गर्नुपर्ने हुन्छ। किनभने हामीले पटक पटक आएछौँ कि हाम्रो उपाध्यक्षहरू भनेपछि तोकिदिनु पर्यो उनको जिम्मेवारी। महासचिव जसरी म पहिले पार्टीको उपमहासचिव, पहिले महासचिव र उपमहासचिव भन्ने चलन थियो पार्टीभित्र। वामदेव हाम्रो पार्टीमा जुन पहिले नेकपा संयुक्त के अरे, अब त्यहाँ के हुन्छ भने जसरी महासचिव हुने बित्तिकै सङ्गठनात्मक सम्पूर्ण काम चाहिँ उपमहासचिवले सेकेन्ड म्यानले गर्ने भने पार्टीभित्र त्यो पहिले मदन भण्डारी या पछि वामदेवहरू पनि हुँदाखेरि त्यो चिजहरू आयो, तर माओवादीमा यो चाहिँ प्रक्रिया त्यो रूपमा अगाडि बढेन।
नेकपा हुँदै गर्दाखेरि उसैले गर्ने।
तर अब के छ भने जसरी मैले भने नि, जसरी अब वैचारिक पार्टीका त विभिन्न कामहरू छन्, वैचारिक कसले हेर्ने होइन, सङ्गठनात्मक कसले हेर्ने, अब जसरी हाम्रो छ नि सरकार चलाउँदाखेरि मन्त्रालयहरू भयो, प्रधानमन्त्री भयो जस्तै अब हामीहरू स्थायी समिति छौँ, उनीहरूको कार्यविभाजन चाहिँ अब अलिकता कार्यविभाजन दिए अनुसारको गर्न पनि दिने गरी चाहिँ वातावरण चाहिँ बनाउनु पर्यो।
अब अहिले अर्को यहाँलाई चाहिँ लाग्ने कुरा चाहिँ जस्तो प्रचण्डकै कुरा गर्दाखेरि उहाँ त्यो मसालको महामन्त्रीपछि लगातार होइन विभिन्न पार्टीहरू हुँदै त्यो चेन्ज भयो, त लगातार 35 वर्ष त्यो सत्तामा केन्द्रमा रहिराख्नु भएको छ पार्टीको।
हजुर हो, 35 वर्ष हुँदा 35 वर्ष।
अझै पनि उहाँबाट चाहिँ यहाँहरूले माओवादीभित्र चाहिँ आशा गरिराखेको त्यो नेतृत्व निर्माण अथवा प्रचण्डपछि को त भन्दै गर्दाखेरि त्यो प्रष्ट रूपमा यही भनेर देखिन नसकिराखेको कतै न कतै त उहाँले 35 वर्षसम्म एउटा कुनै शक्तिको सञ्चालन गर्दै गर्दाखेरि अथवा पार्टी सञ्चालन गर्दै गर्दाखेरि अब पार्टीमा त्यो नेतृत्व विकासमा कतै न कतै चुकेको जस्तो लाग्दैन?
यो त के हेर्नुहोस्, नेतृत्वको लागि के हुन्छ भने आफूले मात्र काम गर्नेलाई सफल नेतृत्व मान्ने चाहिँ संसारभर चलन छैन। आजभोलि के नयाँ छ भने यो लिडरसिपको कुरो गर्छौँ नि हामी, यो बिजनेसमा, पोलिटिक्समा, सबै क्षेत्रमा लिडर भनेको के हो भने लिडर र डुवरमा फरक छ। लिडरले के भने उसले चाहिँ कलेक्टिभ लिडरसिप मार्फत अर्कोलाई चाहिँ बढी काम दिने र गराउने। अहिलेको भनौँ न, अहिलेको जुन संसारको परिवर्तित जुन यो नेतृत्व विकास, नेतृत्व हस्तान्तरण, नेतृत्वमा आएको परिवर्तनमा हुँदाखेरि चाहिँ के छ भने प्रचण्डजीले यो कुरो चाहिँ स्वीकार गरिसक्नु भएको छ।
लिडरसिपको अवधारणामा आइराखेको परिवर्तनमा चाहिँ त्यस्तो यहाँले बताउनु।
तर उहाँलाई अब चुनौती के छ भने अब त्यो कुरो चाहिँ जीवनमा कसरी लागू गर्ने। उहाँले चाहिँ एक किसिमले अब उहाँको यो अहिलेको बैठकहरू हुँदाखेरि जुन किसिमको सबै साथीहरूको अभिव्यक्ति आइरहेछ कि सबभन्दा रूपान्तरणको प्रक्रियाको सुरुवात चाहिँ प्रचण्डजीबाट हुनुपर्छ। र प्रचण्डजीले पनि के भन्नुभएको छ, म चाहिँ हिजोको प्रचण्ड होइन, अब म पनि रूपान्तरित प्रचण्डको रूपमा चाहिँ त्यो मध्येकै एउटा इभिडेन्सको रूपमा अहिले जुन मिटिङ चलिरहेछ, अहिले जसै उहाँले अब यो मिडियामा पनि आएकै छ कि अब हामी चाहिँ जसलाई कि यो मिनी केन्द्रीय समिति भन्छौँ, मिनी पार्लियामेन्ट जस्तै, उहाँ चाहिँ सबै प्रदेशमा गएर चाहिँ हाम्रो प्रदेशको केन्द्रीय समितिका सदस्यहरू, त्यहाँको पदाधिकारीहरूसँग अनि अरू जनताहरूसँग छलफल गर्ने जुन छ नि पनि जुन आएको छ, त्यो पनि एउटा चाहिँ मैले के देख्छु भने यो रूपान्तरणको सङ्केत हो भन्ने किसिमले हो।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
तर हजुर हस् हस्
विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूकै पार्टीको त्यो आन्तरिक विषयमा अहिले माओवादी अब अलि सशक्त हुनको लागि आन्तरिक रूपमा यहाँहरूले संवाद त गरिराख्नु भएको छ नै, त्यसको साथसाथमा अन्यसँग पनि मिल्ने त्यो संवाद चलिराखेको भन्ने कुरा पनि बाहिर आइराखेको छ कि सैद्धान्तिक रूपमा त कम्युनिस्टहरूले सब वामपन्थीहरू कम्युनिस्टहरू मिलौँ भन्ने कुरा त्यो रहि नै छ होइन, चलिराखेको नै छ।
त्योभन्दा
तर व्यावहारिक रूपमा चाहिँ अहिले ठ्याक्कै यहाँहरूले चाहिँ यो विप्लव नेतृत्वको नेकपा र समाजवादीसँग चाहिँ एउटा एकता, नेकपा एससँग एकताको लागि त्यो घनीभूत रूपमा छलफल चलिराख्या भन्ने खालको सुनिन्छ। ठ्याक्कै कहाँनिर पुग्यो यो हो कि होइन? किनकि फेरि खण्डन दुवै आइराखेको छ कि, त्यही भएर के हो यो?
अब यो हेर्नुहोस्, नेपालको यो वाम आन्दोलन भन्छु म र कम्युनिस्ट आन्दोलनमा पार्टी फुट र जुटको चाहिँ आफ्नै हामीहरूको जीवनको अनुभव छ। त्यसलाई के भन्यो भने यो हामीले कहिले दुईबाट एक हुन खोज्यौँ त कहिले चार भएछौँ, कहिले तिन भएछौँ भनेको मेरो आफ्नै जीवनको अनुभव छ। र अहिले के भने फुट्नेको पनि हल्ला धेरै चल्यो तपाईँहरूले मिडियामा, यो नेकपा माओवादी पार्टी पनि फुट्दैछ भन्ने पनि भयो। फुटेर गइसकेपछिको जीवन पनि सबले देखेका छन्। त्यो बाबुरामजीको खास गरेर बढी चर्चा आउँछ, किनभने उहाँ त प्रचण्डसँग अब हुन्छ नि बराबरीको कुरो भन्थ्यो, वैद्यजीको पनि त्यत्तिकै कुरो थियो है। तर के छ भने त्यसैले अहिले जुट र फुट दुइटै चाहिँ कुरो चाहिँ चलिरहन्छ, तर त्यो अहिले तुरन्तै सार्थक भइहाल्छ भन्ने चाहिँ म धेरै आशावादी छैन।
तत्कालको लागि चाहिँ एकताको सम्भावना चाहिँ
एकताको सम्भावना चाहिँ मैले व्यक्तिगत रूपमा है, अब यो पार्टीभित्र पनि हरेकको आफ्नो आफ्नो धारणा र जीवनको अनुभव हुन्छ।
धारणा त रहने नै भयो।
म आफ्नो जीवनमा कमसेकम म चाहिँ आफ्नो राजनीतिक जीवनको 40 वर्ष सक्रिय राजनीतिको, अब विद्यार्थी हुँदाखेरि तल हुँदाखेरि त हुँदैन, तर पार्टीमा जब तपाईँ केन्द्रीय समितिमा आइहाल्नुहुन्छ, अब जसो भनौँ त्यसको चाहिँ 35-40 वर्षको मेरो कम्युनिस्ट पार्टीको एकता र फुटको कुरो गर्नुहुन्छ भनेदेखि मैले के देखेको भने कि यो दुइटै चाहिँ प्रतिउत्पादक हुने गरेको छ।
नेकपा यससँग पनि त्यस्तै हो कि जस्तो विप्लव नेतृत्वको नेकपासँगको त्यो चाहिँ के हो फेरि त्यहाँ हुने सम्भावना छ कि?
मलाई अहिले के हुन्छ भने अब माओवादी को पहिलेका माओवादीहरू जसको कि माओवादीलाई बेसिक सैद्धान्तिक आधार मान्छ, तिनीहरूको बिचको एकताको कुरो चाहिँ नजिक नजिक देखिन्छ, तर त्यो पनि कार्यान्वयन हुने चाहिँ सकिरहेको छैन। जस्तै म उदाहरण दिन्छु तपाईँले, म आफै मध्य प्रदेशको यो जुन हाम्रो यो चुनाव भयो आम चुनाव, त्यसको इन्चार्ज हो। त्यो बेलामा हामी बाबुरामजी भट्टराईको पार्टीबाट चाहिँ महेन्द्र राय यादवजीलाई चाहिँ टिकट दिएर हामीले चुनाव चिन्हमा लड्यौँ। र के थियो भने बाबुरामजीको छोरीलाई पनि टिकटहरू दिइयो। र त्यो बेला के हो भने चुनाव लगत्तै बाबुरामजीसँग एकता गर्ने भन्ने थियो।
एकता गर्ने।
त्यो एकता चाहिँ बाबुरामजीको ट्विट स्विट हेऱ्यो भने स्वतः थाहा हुन्छ हामी कहाँ छौँ। अब महेन्द्रजी पनि आउने कुरो छ त अहिले त्यो पनि अब किनभने हामी कहाँ कम्युनिस्ट पार्टीमा के छ भने म एकचोटि अध्यक्ष भइसक्यो पार्टी, म पनि कुनै जमाना यो एउटा पार्टीको अध्यक्ष भएर नेकपा माओवादीमा गएको। अब त्यहाँ के हुन्छ भने बाहिरबाट आएको मान्छेले चाहिँ तपाईँले जुन किसिमको उसको संलग्नता सहभागिता हुनुपर्ने त्यो देखिँदैन।
त्यो देखिँदैन।
अनि त्यसले गर्दाखेरि के हो भने त्यसको लागि चाहिँ ठाउँहरू खोज्ने, त्यसले गर्दाखेरि बाबुरामजीसँग एकता पनि अलि तपाईँले हेर्नु आंशिक होला।
यो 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 एकता चाहिँ वैचारिक कुराले
त्यसै गरी तपाईँले प्रभु शाह, मैले तपाईँले खालि म मधेसको मात्र कुरो गर्छु, प्रभु शाहलाई हामीले हाम्रै पार्टीको जुन भनौँ आधिकारिक उम्मेदवारलाई अझै कारवाही गर्यो कि तिमी चुनावबाट विथड्र गर, नभए प्रभु शाहलाई गर, किनभने प्रभु शाह पनि माओवादी पार्टीमा मिल्ने कुरो चाहिँ त्यो बेला मोटामोटी चुनावपछि चाहिँ प्रभु शाह र बाबुरामजी त कस्तो थियो भने चुनावको भोलिपल्टै यो एकता भइहाल्छ भन्ने थियो।
चलिरहेको भन्ने।
तर अहिलेसम्म त्यो एकता चाहिँ हुनुको सट्टा त्यो एकता चाहिँ टाढा नै गइरहेछ।
यहाँकै अनुभवले चाहिँ यहाँलाई लागिराखेको चाहिँ यो व्यक्तिहरू बिचको व्यक्तिगत आकाङ्क्षा त्यसले त्यो प्रधान हुँदो रहेछ कि वैचारिक कुराहरू प्रधान हुँदो रहेछ?
हजुर हो, त्यसैले होइन, त्यसैले मेरो व्यक्तिगत के छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ के भने हामीमा लोकतान्त्रिकको अभ्यास चाहिँ कम भयो, जसलाई हामी जनवाद भन्छौँ। अब अरू आम जनताले चाहिँ लोकतन्त्र भन्छ, कम्युनिस्टहरूले त्यही शब्दलाई जनवाद भन्छ। त्यो जनवादको अभ्यास कम्युनिस्ट पार्टीमा कम भयो र त्यो गर्दाखेरि के हुन्छ नि, हामीले अङ्ग्रेजीमा फ्लेक्सिबिलिटी भन्छौँ नि, त्यो लचकपन जुन छ नि कम्युनिस्टहरूमा कम छ। त्यो अलिकता त्यो हाम्रो स्कुलिङ नै यस्तो हुन्छ।
हलचल हुने बित्तिकै टुटिहाल्ने फुटिहाल्ने खालको।
अनि उसले चाहिँ के भन्छ सानो सैद्धान्तिक कुरोहरू पनि हुँदाखेरि चाहिँ कि त पार्टीभित्र चाहिँ अलग भइहाल्ने, टुटफुट भइहाल्ने। तर अहिले के छ भने मेरो आफ्नो तपाईँलाई खालि यो उठाएको प्रश्नलाई तपाईँले नउठाए पनि मैले बोल्नु त कि नेपालको पार्टीको कम्युनिस्ट पार्टीको फुट र जुट के हो अहिले यसको वर्तमान अवस्था, त्योलाई मलाई के छ भनेदेखि अहिले जुट्नु पनि सहज छैन, किनभने जुटेपछि जुन त्यो सन्देश दिनुपर्ने पार्टीहरूले बाहिरबाट आएको, जसै भनौँ न, अब मैले नि जसै पार्टीमा उठाइरहेको छु कि नेकपा माओवादी केन्द्रको नाम अब माओवादी राख्ने कि नाम फेर्ने भनेको प्रश्न चाहिँ हाम्रो यो उठिरहेछ।
चुरो कुरो कि सबै विश्लेषण गर्न समयको अभाव छ, चुरोमा बताउनु न।
तर पार्टीले कुनै त्यो रूपमा विस्तृत रूपमा छलफल गर्नेतिर अगाडि बढाएको छैन। त्यसैले अब नाम के राख्ने भन्ने पनि छ। अब माओवादी नराख्ने हो भनेदेखि विप्लवजीहरू आउने कि नआउने भन्ने उठ्छ।
अब
माओवादी नझिक्ने हो भने महेन्द्रजीहरू पनि आउने कि नआउने। त्यसैले तपाईँले महेन्द्रजीलाई स्पेस दिने हो कि विप्लव दिने हो? अब जहाँसँग नेकपा यसको कुरो छ, म के भने भर्खर यसको चाहिँ पार्टीको चाहिँ महाधिवेशन सम्पन्न भएको छ र अब वार्ताबाट समाजवादी मोर्चा सशक्त चलाउनु, चुनावमा गएर आगामी दिनमा चाहिँ सिटको चाहिँ तालमेल गर्नु चाहिँ होला। तर अहिले चाहिँ दुई पार्टीको एकताको, किनभने दुइटैको जुन छ नि स्कुलिङ, दुइटैको सोच्ने तरिका, काम गर्ने तौर तरिका नै धेरै फरक छ। त्यसैले दुइटैको यदि एकता भए पनि हामी पहिले त एउटै पार्टी भएर बसेकै हो नि। तपाईँले प्रचण्डजी र माधवजी हामी दुईवटा अध्यक्ष भएर
नेकपा हुँदाको त्यति बेला एमालेको बोल्नु, अहिले तिनवटा हुनुभयो।
होइन होइन त्यही त दुईवटाबाट तिनवटा भयौँ। किनभने माधवजीहरूको नेकपा यस भन्नुहोस् या नेकपा अब बाहिर चाहिँ कहिलेकाहीँ भन्छ मिनी युएमएल भन्छ क्या, त्यो मजाक गर्नेहरू मलाई भन्छ क्या।
एकीकृत।
अब पहिले एमाले अनि चाहिँ सानो एमालेका अब हामी मधेसतिर क्या हाल खबर क्या हो रहा है भन्छ। अनि हामीले अब सबै अलग अलग छौँ, अब आफ्नो त्यही अनुसारको जुन छ नि, त्यसैले हाम्रो जुन वैचारिक सैद्धान्तिक र त्योभन्दा पनि कार्यशैली छ नि जीवनमा गर्ने, त्यसले चाहिँ मलाई अहिले विश्वास छैन कि चाँडै यो एकीकरणमा जान्छ।
अब हामी कार्यक्रममा अन्तिममा छौँ। अन्तिममा चाहिँ माओवादी आन्दोलन चाहिँ त्यो शान्ति प्रक्रियापछिको आन्दोलन हेऱ्यो भने चाहिँ निरन्तर त्यो सङ्कुचनको मारमा छ कि घट्दै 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 यहाँहरू चाहिँ लगातार जनसमर्थनदेखि आफ्नो प्रभावदेखि सबै कुरामा टुट्दै फुट्दै घट्दै आउनु भएको छ।
हजुर, ओहो ओहो,
अब यो अवस्थामा चाहिँ अहिलेकै नेतृत्व कायम रहिराख्दाखेरि चाहिँ फेरि जनतामा माओवादी आन्दोलन, माओवादीका एजेन्डा, माओवादी पार्टीप्रति चाहिँ त्यो आशा जाग्ने खालको अथवा यसले चाहिँ अब यो देशका समस्या सम्बोधन गर्नको लागि चाहिँ त्यो निर्णायक पहल कदमी लिन्छ भन्ने खालको त्यो आशा जागृत गराउन अहिलेकै नेतृत्वबाट त्यो सम्भव छ कि के लाग्छ अन्तिममा?
मलाई के छ भने यही नेतृत्वले त्यो आशा जगाउनुपर्छ। सरकारमा गएको बेलामा केही सकारात्मक कामहरू गरेका छौँ, तर यसको लागि माओवादी नेतृत्वले आफूलाई रूपान्तरण गर्न जरुरी छ। त्यो भनेको यो हिजो बन्दुक मैले चाहिँ कहिलेकाहीँ भन्छु क्या, यो पहिले बन्दुकले मान्छे डराउँथ्यो, आज यो भाँडोले डराउँछ। अहिले जुन सामाजिक सञ्जालको जुन एज छ, आइटीको जुन एज छ, डिजिटलाइजेसनको छ नि, त्यसैले रूपान्तरण भनेको खालि यो होइन कि
यहाँ त जतिसुकै ठुलो गल्ती गरे पनि अन्तिममा गएर आत्मआलोचना भन्ने एउटा तपाईँहरूकोमा छ शब्द होइन, आलोचना गर्ने, आत्मआलोचना गर्ने, आत्मशुद्धिकरण भन्ने, अनि त्यसपछि सकियो जस्तो देखिन्छ कि।
आलोचना आत्मालोचना हाम्रो छ। तर अब त्यो चाहिँ अब यो सुन्नु न, यो 40-50 वर्ष अगाडिको चिज हो। अहिले के छ भने तपाईँले पार्टीभित्र बढीभन्दा बढी जनवाद हुन त म हेर्नुहोस् त्यो गर्बाचोभले ल्याएको शब्द हो एउटा, ग्लासनस्त र पेरिस्ट्रोइका। हुन त सोभियत युनियन त कोल्याप्स भयो भन्छ, तर त्यसले संसारलाई के देखायो, अहिलेको विश्व जुन परिवर्तन छ नि त्यसलाई ग्लासनसकै अर्को भाषा भन्यो भने चाहिँ ओपननेसको हो भनेको तपाईँले त्यसलाई जनवादको रूपमा हामी आजको भनौँ। र पेरेस्ट्रोइका भने पुनर्संरचना गर्नु पर्यो। त्यसैले अहिले जसरी भन्यो भने अब पार्टीको भनौँ न त सङ्घीयतामा जानलाई हामी कसरी संरचना गर्छौँ, त्यसैले एउटा यसलाई सबैलाई एक शब्दमा हामी भनेको छौँ कि अबको नेतृत्वको रूपान्तरण गरेन भने हामी तल जान्छौँ, रूपान्तरित भएर अगाडि आयो भने हामी अगाडि जान्छौँ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
ल तपाईँलाई पनि धेरै धेरै ल धेरै धेरै धन्यवाद है त।
यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।